यो घडीको दाम हेर्नुहोस्, ओमेगा डी 5 लाखको घडी। र यो कोमल म्याडमले यो जुन चाहिँ लाउनु भएको छ नि ज्याकेट है, यसको ब्रान्ड 1,55,000को ज्याकेट लगाइरहेको छ। र हाम्रो गणेशज्यू पनि, गणेश राई निकै समाजको सुधारको कुरा गर्नुहुन्छ नि, सुधारको राजनीति, उहाँको घडी यो देख्नुहुँदैछ नि है, यो घडीको दाम चाहिँ 5 लाखको घडी। यसरी लाख लाख रुपियाँको घडी लाउने यो पैसा कहाँबाट आयो यो पोलिटिसियनहरूकोमा? यो सबै भ्रष्टाचार गरेको पैसाहरू हो। र भ्रष्टाचारी सिक्किमको मोस्ट करप्टेड पोलिटिसियनहरू चाहिँ यिनीहरू हो। अहिले हेर्नुहोस् त हस्पिटलहरू नाम्चीमा हेर्नुहोस्, सिङताममा हेर्नुहोस्, यत्रो ठुल्ठुलो भव्य बिल्डिङहरू, हस्पिटलहरू, अफिसहरू बनिरहेको छ। जहाँ भ्रष्टाचार छैन त्यहाँ विकास हुन्छ। अहिले हेर्नुहोस् त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारमा, श्रीमान पीएस गोले साहबको सरकारमा भ्रष्टाचार छैन, त्यो भएर यो प्रकारको विकासहरू भइरहेको छ। भ्रष्टाचार छ भने विकास हुँदैन नि, र भ्रष्टाचार नभएको कारणले गर्दाखेरि आज यो प्रकारले बृहत रूपमा विकास भइरहेको छ। र यो पनि हामीले जनताले जान्नुपर्छ। र यस्तो यो फेसबुकमा कुरा गर्ने, फेसबुकमा यो दोष लाउने, बदनाम गर्नु खोज्नेहरूसँग चाहिँ होसियार हुनु, यिनीहरूलाई सबक सिकाउनुपर्छ।